नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठ उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री भएका बेला उच्च पदस्थ व्यक्तिले विदेशी प्रतिनिधिलाई भेट्दा कस्तो तरिका अपनाउने भनेर आचारसंहिता तयार पारिएको थियो। त्यति बेला राजनीतिक दलले आचारसंहिताको खुलेर प्रशंसा समेत गरेका थिए। तर त्यो आचारसंहितालाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक सार्वभौम मुलुकमा भारतीय विदेश मन्त्री सुषमा स्वराज आउँदा व्यवस्था गरियो। यसपटकको भ्रमणमा स्वराज द्वारिकाज होटलमा नबसी होटल सोल्टीमा बस्नुभयो। उहाँले राष्ट्रपति र प्रधानमन्त्री बाहेक दलका शीर्ष नेताहरूसँग सोही होटलमा पालै पालो भेट गर्नुभयो। उति बेला बनाइएको आचारसंहितामा पद र देशको गरिमाको ख्याल गर्नुपर्ने कुरा मात्र भनिएको छैन। त्यसमा नेपालका पूर्व प्रधानमन्त्री वा मन्त्रीले विदेशी प्रतिनिधिसँग भेट्दा परराष्ट्र मन्त्रालयको अनुमति लिनुपर्ने, मन्त्रालयको प्रतिनिधिको अनिवार्य उपस्थिति हुनुपर्ने उल्लेख छ। तर सुषमा स्वराज बस्नुभएको होटल सोल्टीमा पूर्व प्रधानमन्त्रीहरू केपी ओली, पुष्पकमल दाहाल स्वयं भेट गर्न पुग्नुभयो। अझ आफ्नो पार्टीका नेताहरूलाई साथमा लिएर स्वराजलाई भेट्न पूर्व प्रधानमन्त्रीहरू होटल सोल्टी पुगेको परराष्ट्र मन्त्रालयका अधिकारीलाई पत्तो भएन। तर एमाले नेताहरू भने यो भेटलाई स्वाभाविक मान्छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका एमाले नेता महेन्द्र पाण्डे ओलीकै इच्छामा स्वराज नेपाल आएकाले यो भेट स्वाभाविक भएको तर्क गर्नुहुन्छ।
त्यो डिप्लोमेसीको कख नबुझ्नेहरूले गर्ने तर्क हो। अर्को चाहिँ नि सम्पूर्ण रूपले नै चाहिँ भोलिको सरकारलाई पनि अप्ठ्यारो होस् भन्ने धारणा राख्नेहरूले गर्ने हो। त अर्को चाहिँ नि के हो त फेरि भन्दाखेरिमा चाहिँ सधैँभरि भारतकै विरोध गरेकै कारणले मात्रै यहाँ आफ्नो अस्तित्व जोगिन्छ भन्ने खालका मान्छेहरूले गर्ने हो। र केही मान्छेहरू चाहिँ नि अब यो सबै कुराहरू परिवेश नबुझेर लहै लहैमा लागेर गर्ने मान्छेहरू हुन्।
एमाले अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा समेत हेरिएको छ। देशमा विधिको शासन र स्वाभिमानको कुरा गर्ने नेताहरू नै कुटनैतिक अभ्यास र आफ्नो पदीय मर्यादाको ख्याल नगरिँदा करनी र कथनीमा ठूलो भिन्नता भयो।
यो वान टु वान कुरा गर्दाखेरि कसैलाई पनि नराखेर कुरा गर्ने हाम्रो देशमा एउटा चाहिँ चलनै जस्तो भइसकेको छ। कसैले थाहा नपाओस्, संस्थागत त्यो सम्झनामा त्यो नरहोस् भनेर कुरा गर्ने हाम्रा नेताहरूको चलनै भइसकेको छ। तर यो ठिक होइन। कति भूतपूर्व प्रधानमन्त्री जानुभयो, कोही जानु भएन, त्यो आफ्नो आफ्नो कुरा हो। तर उहाँहरू गएर कुरा गरिसकेपछि राम्रो चाहिँ के हुन्थ्यो भने नेपालको परराष्ट्र मन्त्रालयले पनि त्यसको बारेमा थाहा पाएर यस्तो कुरा भएको थियो भनेर नेपालको परराष्ट्र मन्त्रालयको रेकर्डमा रहनु राम्रो हुन्थ्यो, किनभने यो उहाँहरूको व्यक्तिगत कुरा होइन होला।
ओली मात्र होइन, अर्का पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटमा त झन् परराष्ट्रको कोही प्रतिनिधि बस्ने त परको कुरा, उनीहरूलाई जानकारी समेत भएन। कतिसम्म भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नै दलका अन्य नेतालाई समेत थाहै नदिई सोल्टी होटल पुग्नुभयो। यही हालत रह्यो पूर्व परराष्ट्र मन्त्री उपेन्द्र यादवको पनि। उहाँले पनि एक्ला एक्लै भेट्नुभयो भारतीय विदेश मन्त्रीलाई। राजनीतिक दलका नेताहरू, उनीहरूको पक्षधरता देखाउने व्यक्तिहरूले भने यो घटनालाई फरक ढङ्गबाट व्याख्या विश्लेषण गरिरहेका छन्। अधिकांश नेताहरूले दलको नेताको हैसियतमा भेटेको हुनाले यस भेटमा सरकारी प्रतिनिधि राख्नु आवश्यक नभएको तर्क गरेका छन्। तर राजनीतिक दलका नेताहरूले यस्तो तर्क गरिरहँदा भारतीय विदेश मन्त्रीले भने आफूसँग विदेश सचिव, नेपाल डेस्क हेर्ने प्रमुख, नेपालका लागि भारतीय राजदूत सँगै राख्नु भएको थियो।